आज रामनवमीको पावन अवसर पारेर अब आज रामनवमीको बारेमा आफ्ना केही कुराहरू, रामनवमीको बारेमा केही कुराहरू भन्न गइरहेको छु। रामनवमी एक सनातन धर्मावलम्बीहरूको महत्त्वपूर्ण पर्व हो। यो पर्व चैत महिनाको शुक्ल पक्षको नवमी तिथिमा मनाउने गरिन्छ। यस दिनलाई भगवान श्री रामचन्द्रको जन्म दिवसको रूपमा पनि लिइन्छ। इतिहास, पुराण एवं धर्मशास्त्र अनुसार अयोध्यामा जन्मनुभएका रामचन्द्रले दानवी प्रवृत्तिका रावणको संहार गरी हृदयमा रामराज्य स्थापना गर्नुभएको खुसियालीमा यो पर्व मनाइन्छ। त्रेतायुगमा भगवान विष्णुले नरयोनिमा राजा दशरथ र रानी कौशल्याका पुत्रको रूपमा आफ्नो सातौं अवतार श्री राम रूपी धारण गर्नुभएको थियो। यस दिन रामनवमी भगवानको जन्मोत्सव मात्र नभई पृथ्वीमा अधर्मको पराजय र धर्म राज्यको स्थापना भएको एक खुसियालीको पर्व हो। धर्मशास्त्र एवं इतिहास पुराणहरूमा यस दिनलाई भगवानको जन्मोत्सव मात्र नभई समस्त पृथ्वीमा अधर्मको पराजय र धर्म राज्यको स्थापना भएको दिवसको रूपमा मनाउन निर्देश गरिएको छ। यस दिन रामनवमीको दिन भगवानको पूजा आजा अनुष्ठान व्रतहरू गर्नाले हामी सम्पूर्णमा भागवत कृपा प्राप्त भई मानव जीवनको कल्याण हुने बताइएको छ। हामी सम्पूर्णले हाम्रो धर्मको रक्षा गर्यौं भने धर्मले हाम्रो रक्षा आफै गर्छ र हजुरहरू सम्पूर्णलाई रामनवमीको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। जय श्री राम, जय श्री राम, जय श्री राम।